अब आफ्नो भनाइहरू राख्ने क्रममा प्रमुख अभ्यागत प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु। वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध हुनुहुन्छ। शैक्षिक सुधार कार्यक्रममा अत्यन्तै क्रियाशील रहनुहुने शैक्षिक सुधारकर्ता साथै शिक्षामा वैकल्पिक चिन्तन, उपनिषदमा विज्ञान जस्ता चर्चित पुस्तकसहित झन्डै एक दर्जनभन्दा बढी पुस्तकहरू उहाँले लेख्नु भएको छ। उहाँको ज्ञानको भण्डारबाट हामी प्रकाशित हुनेछौँ। उहाँलाई।
नमस्कार अध्यक्ष महोदय र साथीहरू, मलाई भन्नुभएको थियो के भन्ने भनेर मैले भने सडक साफ भनिदिनु होला भनेर भनेको थिएँ। त्यसले म धेरै नगरौँ भनेर भन्न ठान्छु, किनभने त्यसले नचाहिने पीडामा लगेर फसाइदिन्छ। म चाहिँ त्यसरी भन्छु। जे होस् भने निर्मलजीले लेख्नुभएको किताब मैले पढेँ। पढेपछि मैले त्यतिखेरै भनेको थिएँ, यो बाहुनलाई मात्रै लेख्या हो भनेर होइन, यसको अप्ठ्यारो छ। तर उहाँले दिनुभएको बाटोलाई अब हामी त्यसलाई बीजको रूपमा उपयोग गर्न सक्ने ठाउँमा पुगेका छौँ भन्ने मैले महसुस गर्छु। किनभने अजय डाक्टर साहबले जुन दुईटा कुराकानी भन्नुभयो नि, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी, सरिता म्यामले अर्को कुरा जोड दिनुभयो। यसरी जोड्दै जोड्दै लिएर गएर यसलाई कसरी साँच्चै जनतासँग जोड्न सकिन्छ भन्ने किसिमको प्रयोजन गर्न सकियो भने न्याय त्यहाँनिर हुन्छ भनेर ठान्छु। त्यो सामान्य ढङ्गबाट सुरु गरौँ। हजुरहरूले माला लगाइदिनु भयो, यो 108 किन पारे हो? त्यो स्थिति हो कि गति हो कि प्रगति हो, के हो? अब यो कस्तो रहेछ भने लाउनुपर्छ भने पहिलेदेखि सिकाइदिए स्थिति हो, लाउन थाल्यौँ भने त गति आयो। तर प्रगति चाहिँ कतिखेर हुने रहेछ भने पृथ्वी घुम्दाखेरि 54 ठाउँमा दिउँसोमा हल्टेज गर्दछ, फ्र्याक्सन अफ सेकेन्ड। फर्किँदाखेरि 54 ठाउँमा फर्किँदै हल्टेज गर्दै आउँदो रहेछ। दुईवटा जोड्दा कति हो? 108। त्योसँग टाँसिएको चिन्तन रहेछ भने चाहिँ प्रगति हो। त्यसले स्थिति, प्रगति, के अरे गति र प्रगति तिनटै कुरालाई चाहिँ हेर्न सकियो भने मलाई लाग्छ उहाँले भन्नुभएको कुरा चाहिँ एउटा बाटोमा जान्छ भनेर भन्न चाहन्छु म। अर्को यो ताली बजाउने हाम्रो चलन चल्ती रहेछ। ताली किन बजाओ? अचम्म रहेछ। हाम्रा पुर्खाले हामीलाई चाहिँ के सिकाएछन् भनेर भन्ने किसिमको कुराकानी जब बुझ्न थाल्छौँ भने त्यो गति भने त हलचल आउने होइन नि त, होइन? स्थिति त रहेछ, गतिमा हलचल आउनुपर्ने। हलचल चाहिँ के भयो भने चाहिँ ताली बजा बजाइछौँ, तर किन बजाओ त्यो चाहिँ थाहा भएन। त्यहाँनिर गएर गति खुस्क्यो, त्यो चाहिँ प्रगति भएन। रहेछ के? बुढी औँलामा कुन कुन ऊर्जा छ अरे? अग्नि छ, वायु, आकाश, पृथ्वी, जल। यी पाँचवटा तत्त्वले ज्यान बनाएको छ। पाँचवटा तत्त्व ठटाएपछि एक्टिभ हुन्छ। हेर्नुहोस् त प्रगतिको चिन्तन। त्यो भनेको मुद्रा चिकित्सा त्यसैमा बनाएको छ। जोड्यौँ भनेदेखि बल्ल प्रगति हुन्छ। ताली मात्रै ठोक्यौँ भने गतिमा मात्रै बस्छौँ, तर स्थितिभन्दा माथि उठ्दैन। त्यसले त्यसरी सोच्न सक्यौँ भने मलाई लाग्छ यहाँहरूले अर्को बाटो पनि दिन सक्नुहुन्छ भन्ने मैले देख्छु। धर्म अर्को बाटो हो। धर्म भने के हो साँच्चै? गोविन्द सरसँग कहिले काहीँ लडाइँ गर्नुपर्छ होइन? के हो त्यो धर्म भने? अब हामी धर्म निरपेक्ष र सापेक्षमा गएर फसिसक्यौँ। धर्म भने कुरै थाहा भएको छैन, त्यो हो के साँच्चै? के होइन? धर्म भने चाहिँ के हो भने देउता छ त पूजा गर्ने, देउता छ कि छैन? छ कि छैन? के हो? देख्नु भएको छ? नदेखेको कुरा छ भन्नु पाइन्छ? त्यो विज्ञानको गति भन्नुभएको छ नि त, डाक्टर निर्मल मणिले देखेको थिएँ। त्यो त विज्ञानमा त छ भन्ने देखाउनु पऱ्यो नि त। पुर्खाले के भनिरहँदा छन्? अग्नि देवता, पृथ्वी देवता, सूर्य देवता, वनस्पति देवता भनेको छन्। अब छ कि छैन? अनि किन छैन र छ भने विश्वास भने किन भने? यसरी चिन्तन गऱ्यौँ भने हामी चाहिँ त्यो केमा पुग्दा रहेछौँ भने गतिबाट बिस्तारै प्रगतिमा जाँदो रहेछौँ। अहिले हामी गतिमा त कुराकानी गरिरहेछौँ, भगवान् छ कि छैन? अघि भगवान् बुद्ध भनेर बारम्बार भन्नुभयो सरिता म्यामले। भगवान् भने बुद्ध साँच्चै भगवान् हुन् कि बनाएर? गजब रहेछ क्या। महायानीलाई सोध्नुभयो भने भगवान् हुन्, थेरवादीलाई सोध्नु भने मान्छे हो। कुन चाहिँ हो साँच्चै भगवान् बुद्ध? भनेपछि त भगवान् त बनाउने रहेछ नि त। रजनीश भगवान्, साई भगवान्, भग भनेको योनिबाट जन्मेका भने कति सजिलो रहेछ त्यो भनेको होइन।
के अरे आपत के अपदीपो भव के भनेर भन्छ नि त, भनेर त्यही हो नि, आफै दीप हुन सक्छ भने त्यो बुझ्यो भने भगवान् त आफै हुने रहेछ त। त्यसो भए भगवान् छ कि छैन भनेर न्यु खोज्नु पाइन्छ? कुरै भएन क्या। ईश्वर छ कि छैन भनेर भन्यो भने छ कि छैन साँच्चै? सरिता म्यामले अघि कति भन्नुभएको थियो प्रकृति र पुरुष, मुकुन्द सरले अर्को कुराकानी भन्नुभयो दुइटै त एउटै हो। अब कहाँ कसका भाषा बोल्दाखेरि भन्ने हो? यो त लडाइँ हो नि त। हाम्रो मान्छेले प्रगति कतिखेर, प्रगतिवाद कतिखेर पुग्छ भने कहिलेकाहीँ हाम्रो गोविन्द सरले लेख्नुहुन्छ होइन डाक्टर साहब, कहिले लेख्नुहुन्छ के भने ल रामानुजले यसो भने, माधवाचार्यले यसो भने, फलानाले यसो भने, भनेपछि द्वैत हो कि अद्वैत हो कि त्रैत हो कि बहु हो, त्यो चारवटै कुराकानीलाई चाहिँ जोड दियो भनेदेखि प्रगतिमा पुगिने हो। नत्र खालि छ र छैन, द्वैत हो अद्वैत हो, यसैमा लडाइँ खेल्यौँ भने हामी गतिमा मात्रै बस्ने भयो, स्थितिबाट गतिसम्म जान्छौँ। तर प्रगति गर्ने हो भने चारवटा दृष्टिकोणबाट यसलाई हेरिँदो रहेछ भन्यो भने प्रगति त्यसलाई हुन्छ। मलाई चाहिँ यसरी सोच्न सकियो भने त्यसले अर्को बाटो दिन्छ भनेर भन्ने मैले चाहिँ देख्छु। त्यसपछि धर्म अर्थ काम मोक्ष। अब हामीलाई चाहिँ के भने अर्थशास्त्री डाक्टर चन्द्रमणि हुनुहुन्छ यहीँ, अर्थ पहिले हो कि धर्म पहिले हो? अप्ठ्यारो रहेछ
अर्थ होइन, हाम्रो उसले नि भन्ने विद्या ददाति विनय ददाति के अरे
हो र?
पात्रता
धनात् धर्म तथा सुखम होइन।
अथवा धर्म अर्थ काम मोक्ष के हो?
पहिला त ज्ञान चाहियो, पहिला त ज्ञान चाहियो होइन।
के हो?
ज्ञान जन्मेपछि त सबभन्दा पहिला ज्ञानी बनाइदियो
अब भनेपछि हामी कहाँ रहेछौँ अहिले? गतिमा रहेछौँ।
गतिमा रहेछ।
किनभने त्यो धर्म पहिले हो कि अर्थ पहिले हो, कुन पहिले हो? मोक्ष कतिखेर हो? अब यसरी हेऱ्यौँ भनेदेखि हामी यहाँनिर हुँदाखेरि स्थितिमा छौँ, यहाँनिर हुँदा गतिमा रहेछौँ। अब मोक्ष भनेर भने के हो भने लोभ मोहबाट टाढा रहने भनेर भने। अब मोक्ष भने अर्को के पनि होइन, मन बाँकी बसे मोक्ष, के अरे बाँकी रहे दुःख, मन सकिएदेखि मोक्ष सक्यो, त्यति नै हो। त्यसले सजिलो तरिकाले भनिदियो भने यो नाक थेप्चो भए पनि कुरो बुझ्छन् क्या। किनभने नाक थेप्चो र चुच्चोमा चाहिँ हामीलाई कस्तो अप्ठ्यारो भयो भनेदेखि चुच्चोले भने थेप्चोले मान्दैन, थेप्चोले भने चुच्चोले मान्दैन, न्यु खोजाखोज भयो। तर भने एउटै कुराकानी हो, किनभने चिन्तन एक ठाउँ गएर टाँसिने। यसरी भनिदियो भने मलाई लाग्छ प्रगतिवादमा पुग्छ भनेर भन्ने मैले महसुस गर्छु। त्यस्तै यो बत्ती किन बाले हो साथी? खैराले बत्ती निभाउँछ होइन, ह्याप्पी बर्थडे गर्दाखेरि बाल्नुहुन्छ कि निभाउनुहुन्छ? त्यो बेलामा त बाल्नुहुन्छ नि फेरि निभाउनुहुन्छ। उसले निभाएको किन, हजुरले बाले किन? अचम्म छ क्या। बाल्नेले के बुझ्दो रहेछ भने ब्रह्म नै सबै हो पूर्ण, ऊर्जा नै सबभन्दा पूर्ण हो, चेतन नै पूर्ण हो, त्यहीँबाट पृथ्वी बन्छ, त्यहीँबाट संसार बन्छ, त्यसरी बुझ्दो रहेछ। निभाउनेले के बुझ्दो रहेछ भने त्यसको धुवाँ चाहिँ मरेका पुर्खालाई काम लाग्दो रहेछ भन्दो रहेछ। अब हामी जोडिने कहाँ रहेछ? किराँतले तागेरा निम्मा खुमा भने पनि त्यही ठाउँमा, हिन्दूले चाहिँ ब्रह्म भने पनि त्यही ठाउँमा, बुद्धले शून्य भने पनि त्यही ठाउँमा, अब जसले जे जे भने पनि, माने इसाईहरूले जेहोवा भने पनि त्यही ठाउँमा, एकै ठाउँमा जोडिन्छ भन्यो भने प्रगतिवाद, न्यु खोज्नुभयो भने गतिवाद, त्यसपछि त्यसमा के हो त थाहा छैन, पुराना कुराकानी भन्नुभयो भने स्थितिवाद। अब कहाँनिर हुने भन्ने किसिमको कुरा यसरी चाहिँ हामी क्रिटिकल्ली भन्न सक्ने परिस्थितिमा भयौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्छौँ भनेर भन्ने मैले अनुभव गर्छु। शान्ति पाठ गर्नुभयो, के भन्नुभयो हजुर? पाठ गरेर के हुन्छ? हाम्रा पुर्खाले हामीलाई चाहिँ के सिकाए? देव शान्ति, पृथ्वी शान्ति, वनस्पति, थुप्रै शान्ति छन् त। कतिवटा शान्ति हो? कतिवटा शान्ति भएपछि बल्ल म शान्त हुने हो। त्यो जम्मै शान्तिको कुराकानी गर्नुपर्ने। हामी चाहिँ के गर्दा छौँ, एकातिर शान्ति अर्कातिर सिमेन्टको घर भ्रान्ति बनाएर भ्रान्ति हेर्नु न। त्यसले यसरी हेऱ्यो भने प्रगतिवाद चाहिँ त्यसरी आउँदो रहेछ। त्यसैले म चाहिँ के अनुभव गर्छु भने स्थिति पनि के रहेछ त्यो पनि हेरौँ, गति कहाँनिर रहेछ त्यो पनि हेरौँ, प्रगति कसरी हुन सक्छ भनेर भन्ने किसिमको कुराकानी गर्नु। राष्ट्रिय गान गाउनुभयो, मलाई चाहिँ कहिलेकाहीँ पिर पनि हुन्छ, किन गायो? देशमा कतिवटा भाषा छन् साथी? अमृत योजनाले 125 के अरे 145वटा भाषा फेला पार्नुभयो। जनसङ्ख्याको वालाहरूले 124वटा भाषा फेला पार्नु।
भाषा आयोगले 131वटा भाषा फेला परेको। हाम्रा बुद्धि चाहिँ के छन् भने त्यही भाषाको मान्छेहरूले मात्रै विकास गर्नुपर्छ भन्ने बुद्धि छ। त्यसो भए स्थिति हो कि गति हो कि प्रगति हो? एउटाले अर्कोको भाषा सिकेपछि त्यसलाई विकास गर भनिदिएदेखि के हुन्थ्यो? प्रगति हुन्थ्यो। त्यसकै मात्रै भाषा हो, यसको भाषा उसको भाषा भनेर न्यु खोजेपछि त्यो के भयो? गतिमा त बस्यो तर प्रगति। त्यस्तै राष्ट्रिय गान गाउँदाखेरि चाहिँ ज्ञानभूमि शान्तिभूमि भनिरह्यौँ। पछाडि अस्ति मात्रै म चाहिँ नि उसमा थिएँ, त्यो के भन्छ जनकपुरमा अझ सिराको मिर्चैया भन्ने ठाउँमा, त्यहाँ उहाँसँग चाहिँ के अरे राजर्षि जनकको भिसी साहब पनि सँगै हुनुहुन्थ्यो। त्यो राजर्षि जनकको चिन्तन के थियो साँच्चै? कपिल मुनिको चिन्तन द्वैत होइन भन्नु भने त कपिल मुनि त मरे त, दुइटैसँग हुँदैन भने त बुद्ध त सिद्धिए त, बर्बाद हुन्छ नि, होइन र? यसरी त्यो चिन्तनहरूलाई जोड्ने किसिमको कला जान्यो भने प्रगति, यही मात्रै हो भनेर भन्यो भने गति, त्यसपछि गएर चाहिँ त्यो पुराना कुरा गर्नु भने स्थिति। यसरी सोच्ने किसिमको ढङ्ग यहाँहरूले गर्न सक्नुभयो भने माने हामीले गर्न सक्यौँ। विशेष गरेर म युवाहरूसँग बढ्ता आशा गर्ने चाहिँ ठाउँ त्यहाँनिर हो। यसरी सोच्न सक्यौँ भनेदेखि बल्ल हामी चाहिँ नि हुन्छौँ होला। यो वस्तु तुभ्यम गोविन्दम भनेर भन्नुभयो, साँच्चै गोविन्दकै हो? कोट कसको हो? यो नचाहिने नचाहिने कुरा भनिएछ क्या, किन त्यसो भने रहेछ भनेर भन्नु भने हेर्नुभयो भने मेरो हो तर मरेर जाँदाखेरि लाने होइन भनेपछि त त्यसकै भइगयो नि। यति भनिदियो भने के हुन्छ? गति पनि हुन्छ, स्थिति पनि हुन्छ, प्रगतिमा पनि पुगिन्छ। डाक्टर साहबले भन्नुभएको कुरा पनि ठ्याक्कै मिलिगयो। यसरी जोड्ने किसिमको कला चाहिँ मलाई लाग्छ हामीले सिकाउन सक्यौँ भने विद्यार्थीहरूले के गर्छन् भनेदेखि नयाँ कुरालाई पनि के अरे पुराना कुरालाई नयाँसँग गएर चाहिँ जोड्न सक्छन्। मान्छे के हो साँच्चै? भौतिक हो, अझै डाक्टर साहब जस्तो मानसिक हो, यहाँहरूले भन्नुभएको जस्तो आध्यात्मिक हो। के हो मान्छे? सत हो कि असत हो? मान्छे के हो? सबै हो भनेपछि जम्मै कुरा भनिदिनु पऱ्यो नि त। म भौतिकवादी भन्ने मान्छेले के गरेछ? एउटा पाटो त खुस्कायो। म मानसिक चिकित्सक मात्रै भन्यो भने अर्को पाटो खुस्कायो, होइन डाक्टर साहब? म आध्यात्मिक मात्र भन्यो भने अर्को पाटो खुस्कायो। मान्छे तिनटै हो, हाम्रा बुद्धि चाहिँ नि एउटा एउटा हो भन्यो। एउटा एउटा भयो भनेपछि हामी गत्यात्मक भयौँ। प्रगति पथमा कसरी पुग्छौँ भने ए तिनटै कुराको सन्तुलन जरुरी रहेछ। किनभने अध्यात्म नभए बत्ती बल्दैन, देखिँदैन, मरिहाल्छौँ। मन नभए जथाइ कुद्छौँ, ज्ञान नभए कुद्ने ठाउँै हुँदैन, कुरै सकिन्छ। भनेपछि तिनटै चिज चाहिन्छ भनेपछि प्रगति बुझियो। अध्यात्मवादी र भौतिकवादी र मनवादी भन्न थाल्यो भने गतिमा मात्रै बस्ने भयो। मलाई चाहिँ यसरी सोच्यौँ भनेदेखि हामी चाहिँ नि साँच्चै साना कुराबाट ठुला कुरालाई बुझ्न सक्छौँ। त्यसो उदाहरणको लागि भनौँ न, अहम ब्रह्मस्मि भन्यौँ भनेदेखि ठुला कुरा हुँदो रहेछ, तत्त्वमसि भन्यो भने पनि ठुला कुराकानी हुँदो रहेछ। भनेको के हो भने पनि पञ्चतत्त्वले म बनाएको छु, त्यो पनि पञ्चै तत्त्व हो भनेर भने पनि ठ्याक्कै एउटै कुरा हो। यसरी चिन्तन गर्न सक्ने किसिमको तरिका बनाइदिन सकियो भने मलाई लाग्छ युवाहरूले पनि त्यसलाई बुझ्छन्, जोसुकैले पनि यो हाम्रो सम्पत्ति हो भन्ने बुझ्छन्। यो सुरुवात डाक्टर निर्मलमणि अधिकारीले गरिदिनु भएको छ, किनभने गाह्रो भए पनि व्यक्त गर्ने कला बिस्तारै बन्दै जान्छ। युवाहरूले यसलाई विस्तारित गर्दै लैजाउँ र त्यसको चिन्तन अगाडि बढाउँ। अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।